पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रुपन्देही जिल्लाको देवदह नगरपालिका वार्ड नम्बर 11मा रहेको सुकुन्दरा देवी आधारभूत विद्यालयमा वडाद्वारा अति विपन्न विद्यार्थीलाई पोसाक वितरण भएको छ। विद्यालय व्यवस्थापन समिति, वडा समिति, अभिभावकहरूको उपस्थिति भई 71 जना विपन्न तथा गरिब विद्यार्थीलाई पोसाक वितरण गरिएको हो। कार्यक्रममा वार्ड नम्बर 11 का वार्ड अध्यक्ष दुधनाथ यादवले भने 3वटा विद्यालयका 650 जना बालबालिकालाई हामीले जुत्ता, झोला, कापी, कलम र अन्य खेलको सामग्री वितरण गरेका छौँ। पढ्न चाहने र आर्थिक अभावले ग्रसित रहेका बालबालिकालाई वडाले पढाउने जानकारी दिनुभयो। उनले भने राज्यद्वारा शिक्षा क्षेत्रमा गरिएको लगानीलाई अझ बढाउनुपर्छ। विद्यालयका प्रधान अध्यापक कोइल प्रसाद यादवले भने स्थापना कालमा 250 भन्दा बढी विद्यार्थी थिए, तर अहिले तीव्र दरमा घटिरहेका छन्। अहिले भौतिक संरचना पर्याप्त छ, तर विद्यार्थीको सङ्ख्यामा वृद्धि हुन सकेको छैन। यसका लागि अभिभावकमा चेतना जगाउनु जरुरी देखिन्छ। अहिले यस सुकुन्दरा देवी आधारभूत विद्यालयमा जम्मा 71 जना विद्यार्थी रहेका छन् भने शिक्षकको सङ्ख्या 6 जना रहेको छ, जसमा स्थायी र निजी दुवै क्षेत्रका छन्। यस पोसाक वितरण कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द तेली, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, वडा कार्यालयका सदस्य कौशिला हरिजन, सङ्गीता मल्लाह, मङ्गल प्रसाद थारूको उपस्थिति रहेको थियो भने कार्यक्रममा अभिभावकहरू हर्षित देखिएका थिए। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।